नमस्कार, तपाईहरु चाहिँ एनबीआई न्युज र हामी यहाँ छौँ द्वारका भेट भन्ने ठाउँ, जहाँ जो छ बेट द्वारिका भनिन्छ। बेट द्वारिका भनेको भगवान कृष्ण र सुदामाको मिलाप भएको द्वारका, भगवान कृष्णको घर र जहाँ पहिलाको द्वारिका थियो, हामी जो पहिला देखाएको थियौँ उहाँको राजधानी हो। र यो भगवान कृष्ण बस्ने धाम यानि कि बेट द्वारका, भगवान कृष्ण थिइन्, सुदामा भगवान भेट्न आउन अरे द्वार पालो कृष्ण से कह दो के दर पे सुदामा आया भनेर जो हामीले गीत सुनिन्छ त्यही हो। र हाम्रो यहाँ छ हरि उपाध्यायजी, हरिप्रसाद उपाध्यायजी, उहाँ जो छ एउटा भागवत कथा वाचक पनि हुनुहुन्छ र उहाँ नेपाली संस्कृति परिषद यो गुजरात प्रान्तको अध्यक्ष पनि हुनुहुन्छ र महासचिव जो छ यहाँ जो छ भुर्तेलजी, खास तौरमा खेमचन्द्र भुर्तेल डाक्टर हुनुहुन्छ। उहाँले ज्योतिषीमा जो छ डाक्टरी पाउनु भएको छ। र हरिजी, खास तौरमा आजको जो दर्शन थियो यो के विषय थियो, यहाँको विषयमा दुई चार शब्द।
आज हाम्रो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज चाहिँ सातौँ दिन हो। अब हाम्रो केही क्षणपछि कथा हामी द्वारका पुग्दैछौँ हुन्छ र अब कथा आयो त हामी द्वारकामा थियौँ। आज चाहिँ यो बेट द्वारिका भन्ने ठाउँमा आएर सबैलाई यो समुद्रको नजर पनि सबैले देखुन् र यो नाउमा बसेर हामीहरू आयौँ।
हजुर,
अनि अब त्यसपछि सबैजना भक्तहरू मिलेर अब यो दर्शन गरेर हामीहरू फर्किँदैछौँ। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज अन्तिम पूर्ण आहुति दिन।
वास्तवमा यहाँको लीला जो हामी यहाँ दर्शन त गर्न आयौँ, तर वास्तविकता के हो हाम्रो भक्तजनलाई बताइदिनु।
नमस्कार। यो भगवान श्रीकृष्णसित सुदामा भेट्न आउँदाखेरि जुन पहिला द्वारपालहरूले उनको कपडाहरू हेरेर भित्र जान दिएनन्, उनी फर्किएर कृष्ण फर्किसकेका, कृष्ण भित्र थिए र उनी सुदामा फर्किसकेका थिए र सुदामालाई पछि कृष्ण दौडिँदै भित्रबाट दौडिँदै आएर जहाँ भेटेको ठाउँ हो त्यो ठाउँलाई भेट द्वारका भनिन्छ। त्यसको अपभ्रंश हुँदै अहिले बेट द्वारका भनेर यो नाम जानिन्छ र अहिले हामी त्यहीँ छौँ र यो भगवान श्रीकृष्ण र सुदामाको मिलनको ठाउँ हो।
बिल्कुल, यो भगवान कृष्ण र सुदामाको मिलन ठाउँ भन्दै हाम्रो स्वाभिमानका मथुराका अध्यक्षजी पनि हुनुहुन्छ, केही दुई शब्द तपाईँ पनि राखिदिनुहोस्।
दुर्गम समयमा दुर्गम ठाउँमा हामी आइपुगेका छौँ। कृष्णजीको कृपाले यहाँ दर्शन सबैलाई गराउनु भएको छ। यो एकचोटि आउने ठाउँ हो, एकचोटि हजुरहरू सबैजना आउनु। भेट द्वारिका भन्ने ठाउँमा, द्वारिका अर्को ठाउँ हो, भेट द्वारिका।
बोल जल्दी जल्दी बोल।
कृष्णसँग मिलन आएका सुदामा गाउँदै हिँडे मनमा हरे कृष्ण रामा भन्ने जो भजन छ हाम्रो नेपालीमा, त्यो चाहिँ यो ठाउँ हो।
ठीक है, बोल। बोल। द्वारकेश।
त्यो भगवान कृष्णलाई भेट्नको लागि गरिब सुदामा बिचरा चामल अलिकति लिएर, 3 मुठी चामल लिएर कृष्णलाई दिउँ भनेर पत्नीको दबावमा आएर यहाँ आउनुभएको थियो।
तीन मुठी चामल
लेकिन उहाँले चामल कृष्णले खानुभयो र उहाँलाई एकदम धनी बनाएर चाहिँ महल खडा गर्नुभयो। यही यो पवित्र तीर्थस्थल हो, भगवान कृष्णले बस्नुभएको अति
अरे एक एक
तो दूसरा से बोल सकते थे?
उत्तम।
बिल्कुल। फेरि म हरि प्रसाद उपाध्यायजी आएर यहाँ खास तौरमा हाम्रो धर्म संस्कृतिको विषयमा, नेपाल भारतको सम्बन्धको विषयमा
हाँ, आप बोल सकता है? बोले।
कैमरा पकड़ा ઊભો राखे।
दुई शब्द राखिदिनुहोस्।
हाँ,
नेपाल भारतको सम्बन्ध त नेपाल भारतको कल्चर एउटै हो, धर्म संस्कृति
कैमरा पकड़ा के रख दिया मेरे को।
અમારો માણસ બોલે।
संस्कार भन्ने पनि एउटै छ हामीहरूको।
मेरे को भी नहीं मालूम, मैं यहाँ गुजरात हूँ, जामनगर से हूँ।
तर भारत नेपालमा एउटा चाहिँ विद्रोह हुनु हुँदैन, यो कसैको लागि कल्याणकारी हुँदैन।
ગુજરાતી હોય તો કોણ આપણે ના બોલી બધા બોલે.
र सबै अब नेपालीहरूले पनि तीर्थ गर्नुपर्ने आउनुपर्ने यहाँ हो र यहाँको मान्छेले जानुपर्ने उहाँ हो। र आज एउटा भाग्य र एउटा चाहिँ सौभाग्यको कुरा भन्नुको साथसाथ भन्दा पनि जन्मान्तरम भवेत् पुण्यम तब भागवतम लभेत्।
કઈ ચેનલમાં છે?
अब जन्म जन्मान्तरको पुण्यको उदयपछि भागवतको लाभ मिल्छ भन्छन्।
मीडिया હોય।
र त्यसमा पनि यस्तो द्वारिका र बेट द्वारिका जस्तो ठाउँमा भागवत हुनु भनेको जन्मान्तरको पुण्यभन्दा पनि अनेकौँ करोडौँ जन्मको चाहिँ भाग्यको उदय भएपछि प्राप्त हुन्छ। र त्यसैले सम्पूर्ण दर्शकबिनहरूलाई एकपल्ट यस्तो ठाउँमा यदि आउन चाहनुहुन्छ, यदि धार्मिक तीर्थस्थलमा आउन चाहनुहुन्छ, यदि घुम्न चाहनुहुन्छ भने तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ। र हामीले चाहिँ कमसेकम 101वटा श्रीमद् भागवत कथा सप्ताह ज्ञान महायज्ञ धार्मिक पर्यटन क्षेत्रमा गर्ने भन्ने एउटा चाहिँ सङ्कल्प पनि गरेका छौँ। समय जति पनि लागोस्, समयको सीमा छैन। तपाईँहरूलाई कुनै पनि क्षेत्रमा जस्तै यहाँबाट चाहिँ अब तपाईँको ओडिसा जगन्नाथपुरी धाममा यदि तपाईँहरूलाई दर्शन गर्ने इच्छा छ, द्वारिका दर्शन गर्ने इच्छा छ, हरिद्वार होस्, वृन्दावन होस्, बर्साना होस्, चाहे भनौँ साउथका मन्दिर होस्, तीर्थस्थलमा होस्, सबै तीर्थस्थलमा बद्रीनाथ केदारनाथदेखि लिएर कथा हुँदैछ। तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ। र आगामीका कथा कार्यक्रमहरूमा हजुरहरूलाई व्यवस्थित रहने खाने व्यवस्थाको सहित तपाईँलाई घुम्ने व्यवस्था पनि हामीहरू गराउनेछौँ। र यही भन्दै सबैहरूलाई चाहिँ धर्म कर्ममा लाग्नुपर्छ। यही मेरो चाहिँ अन्तिम सन्देश।
जय हो, जय हो, जय हो। बिल्कुल उहाँकै रहपरमा म यहाँ द्वारकाधीश घुमेको छु र यहाँकै बुलावामा यहाँ आएँ र उहाँकै कारणले म दर्शन पनि गर्न पाएँ भन्दै म एनबिआई न्युजको सञ्चालक हेमन्त अधिकारी। र यो सिन तपाईँ देख्न सक्नुहुन्छ। अब हामी यिनै नावको बोटबाट हामी जाने हो र यो जो छ एकदम मनोरम र यता यता हामीले यता पनि देखाऊँ, यता माछाका जाल बन्दैछन्, जाल बुन्दा रहेछन्। यो त छ माछाको जाल बुन्दैछन्, मछुवारेका गाडीहरू यो जहाजहरू पनि छन्। र यो छ भक्तहरूको भिड देख्न यो भक्तहरूको भिड छ। ओ उतैसम्म हेरौँ हामी, उहाँसम्म हामी नावै नाव छन् र भक्तहरूको आगमन चलिरहेछ, भिडको भिड छ। र यहाँ मनोरम दृश्य तपाईँलाई दर्शन गराउँदै म अहिले एनबिआई न्युजबाट हेमन्त अधिकारी बिदा लिन्छु। तपाईँको दिन शुभ होस् भन्दै हस्त नमस्कार।